सरकारै ठिक नभएपछि ठेकेदार त ठिक हुने कुरा आएन। सबैभन्दा समस्या भनेको मैले देखेको पानमारा फिडर र औद्योगिक फिडरले अलिक धेरै समस्या पारेको देखिएको छ र यसको विषयमा हामीले बुँदागत रूपमा लेखेका छौँ। र 4 र 5 जोड्ने खरे खोला पुल त्यहाँ चाहिँ बेपत्ता गरिएको छ। अहिले हाम्रो सरिन म्याडमले पनि कुरा उठाएर गइसक्नुभयो र त्यो 3-4 वर्षदेखि अब ठेकेदारले छोडेर भागेको छ र धरान 4 को हर्दिया सडक पनि बेपत्ता छ। त्यो बनाउने बनाउने भन्दै त्यो अलिअलि काम गर्दै छोडिएको अवस्था छ। र धरान 5 मा अधेरी पुलको दुईतर्फ चाहिँ काम नगरी छोडिएको छ। पुल चाहिँ बनायो तर अगाडि पछाडि अलिकति अब काम गर्नुपर्ने त्यत्तिकै त्यो पनि बेपत्ता तरिकाले छोडिएको छ। त्यसलाई कुनै कालोपत्रे नगरिकन छोडिएको छ। र एउटा सबैभन्दा ठुलो धरान 8 को समस्या चाहिँ धरान 8 को चाहिँ जुन छ त्यो पहिले होम पाइप राखेको थियो, त्यसमा त्यति बेलै बनाएको भए त्यो 20-25 लाखमा हुने कुरा हो त्यो। तर के भयो भन्दाखेरि अहिले 2-2 वर्ष भइसक्यो बनाएको छैन। अब 3-4, 4-5 करोड पैसा लाग्ने भइसक्यो। त्यो हिजो बनाएको भए हुने थियो। र त्यहाँ 4-5 जना मान्छेको पनि मृत्यु भइसक्यो, एक्सिडेन्ट भइसक्यो भने त्यो काममा चाहिँ किन चासो नदिने? हिजो पनि त्यहाँ के हो भन्दाखेरि एक्सिडेन्ट भएको कुरा सुनिएको छ र यसलाई चाहिँ यीहरूलाई चाहिँ सम्बन्धित निकायलाई ध्यानाकर्षण गर्दै यी ठेकेदारहरूलाई चाहिँ कडा कारबाही गरोस्, या त सरकारै ठिक नभएपछि ठेकेदार त ठिक हुने कुरा आएन। सरकार ठिक हुनु पर्यो। अहिले त हाम्रो आँटिलो साहसिलो जुन नडराउने जोस जागर भएको एकजना हाम्रो कुलमान घिसिङ मन्त्री, माननीय मन्त्रीज्यू आउनु भएको छ। उहाँबाट पक्कै हुन्छ भन्ने मैले आशा गर्दै मैले छिटो छिटो एक दुई शब्द बोल्दै र यो म उहाँलाई बुझाउन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद राजेश खिम्दुङज्यूलाई।